बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नु भएको छ? तपाईँहरूको माझमा आएर मैले आफ्नो आवाज राख्न पाएको छु। म एकदमै गर्व महसुस गर्छु नेपालका लागि नेपाली अभियानलाई। त्यसैले यो देश हाम्रो हो, तपाईँ हामीले बचाउनुपर्छ अब यो देशलाई। अब यो देश टुक्रा टुक्रा हुनुबाट अब तपाईँहरूले बचाउनुपर्छ। म उपमेयरमा पनि उठेँ, तर मेरो समस्या तिनीहरूले कहिले पनि बुझेनन्। मेरो समस्यालाई, मेरो गाउँलाई तिनीहरूले, मेरो नगरलाई तिनीहरूले पैसामा तौलिए, तिनीहरूले पावरमा तौलिए। त्यसैले अब यिनीहरू यो भ्रष्टाचारी, यो भ्रष्ट नेताहरूलाई अब सडकमा लिएर नङ्ग्याउनु पर्छ। अनि मात्रै हाम्रो देश विकास हुन्छ। हिजो हाम्रो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा प्रहरीले खुट्टा भाँच्दाखेरि तपाईँहरूले निकाल्नु भएको ज्ञानेन्द्र शाहीलाई। तपाईँ हामी अब उठ्ने बेला आएको छ, अब जाग्ने बेला आएको छ, अब जुर्मुराउने बेला आएको छ। एउटा गीतमै छ, कलम हुनेहरू कलम लिएर उठा, आवाज हुनेहरू आवाज उठेर उठ। तर हामी हतियार लिएर उठ्दैनौँ, हामी शान्तिपूर्ण तरिकाले हामी उठ्छौँ, आफ्नो आवाज बुलन्द गर्छौँ र यो आवाजमा हामी सबैजनाले साथ दिनुपर्छ।